यो पनि ढुङ्गा खस्दो रहेछ नि यहाँ पनि। यो पनि गुल्मीको एकदमै खतरा बाटो हो यो। खोलो त वार्कै पार छ यहाँ। यस्तो छ यहाँ। यहाँ चाहिँ बर्खामा हिँड्न यो बाटो एकदमै रिस्क छ के। ढुङ्गा आउँछन् माथिबाट, गुटुङ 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 आउँछन् ढुङ्गाहरू। हुँदैछ यो तल्लो बाटोमा चाहिँ गाडी फसिसक्यो आज। Hello, good morning guys, good morning, good morning. र आज रातभरि पानी परेको छ। राति पानी परे पछाडि चाहिँ मौसम यस्तो छ हेर्नु, भर्खरै पानी पर्न छोडेको छ होइन। एकदमै बर्खा लागेको जस्तो महसुस भइरहेछ। र आजको एक रातको पानीले कति फरक पारिसक्यो होइन। यतातिर तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ ल हेर्नुहोस्, यो पुरै यो खोलाको पानी यस्तो धमिलो आइरहेछ खेतमा पनि। अनि चाहिँ खोलाहरू एकदम उर्लिरहेछन् है। हिजोसम्म केही थिएन खोला, आज चाहिँ यता खोलाहरू पुरा सोसाइरहेछ। म चाहिँ अहिले खोलामा जान्छु एकैछिन पछाडि उतातिर खोलातिर उर्लिएर आयो होला खोलाहरू। अनि चाहिँ यो कालो खोला भन्ने छ कि हामी बस्नेदेखि लगभग 5-7 किलोमिटर उता। अनि चाहिँ आज ठप्प हुन्छ त्यहाँ गाडीहरू, रातभरि पानी परेको छ। अहिले चाहिँ गाडी एउटा नि पास हुन सक्दैन, एकदमै नाजुक अवस्था छ। अनि चाहिँ त्यहाँ पुल बन्दै थियो, पुलको पनि अवस्था के छ होइन, पुल पनि कम्प्लिट भएको छैन। त्यतातिर के छ यसो म एकछिनमा निस्किन्छु भनेको छु, हेरौँ। अनि चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। अनि यतै मकै, हरिया मकै पाकिसके। यहाँ बाँदर आइसकेको छ अरे, के कता हो बाँदर आएको छ भनेर म यसो यतातिर निस्किएको छु कि। भर्खर अब चाहिँ खाने हुन थालेका मकैहरू चाहिँ बाँदरले खाइदिनु सक्छ होइन। ल हेर्नुहोस् यस्तो छ अवस्था। ए रोटी बाले गोपी लगाउनु भयो अनि सानो सानो टनेल बनाउनु भएको छ। यतातिर हेर्नु त कुहिरो लगाइसक्यो होइन। एकदमै बर्खा चाहिँ लाग्यो भन्दा हुन्छ है। ल पानी आएको थिएन धेरै दिन भयो, आज राति चाहिँ बेसरी पानी पर्यो। यतातिर बडीघाट खोला छ, खोला पनि उर्लिएर आयो होला। ओ आमा नमस्ते नमस्ते नमस्ते। हजुर ठिकै छ। कता हिँड्नुभयो?
यहाँ खेतमा बाँदर आएको छ अरे।
ए हो र, बाँदरले यतातिर एकदमै दुःख दिन्छ। आमा चाहिँ पारी घर, यता खेतबारी। ओ my God, खोला त एकै दिनमा यस्तो उर्लेर आएको रहेछ। अब म देखाउँछु है तपाईँहरूलाई। पानी यति धेरै पर्यो कि राति यति धेरै पर्यो पानी होइन। खोला अब चाहिँ वार्की पार भएर आइसकेको छ भनेपछि हेर्नुहोस् पानी कति पर्यो होला राति। खोलाको केही नाम निशाना थिएन है, भनेको एकदमै थोरै थियो पानी। अहिले चाहिँ खोला यहाँ वारीसम्म हानेको छ भनेपछि पानी कति पर्यो होला तपाईँ महसुस गर्न सक्नुहुन्छ। रातभरि पानी परेको छ होइन। ओहो, खोलाको त्यो सेन्ट धुलाको के त्यस्तो त्यो पुरा धमिलो पानी आइरहेको छ, यस्तो सेन्ट आउँछ नि त माटाको सेन्ट आइरहेछ। ल हेर्नुहोस् है, यता पुल पनि हेर्नुहोस्, पुल पनि हेर्नुपर्छ है, पुल पनि हेर्न लायक छ। ल हेर्नु, अब खोला हेर्नुहोस्, ल हेर्नु त खोलो, ल हेर्नु खोला वारीसम्म आइपुगेछ। ल हेर्नु त, हिजोसम्म यहाँ बिचमा मात्रै थियो भने खोला अहिले चाहिँ वार्की पार। अब यतातिर यो बडीघाट खोला, अनि चाहिँ ऊ त्यो पल्लो चाहिँ यो हुग्दी खोला, हुग्दी खोला। एकै रातको पानी यति धेरै। ल हेर्नुहोस्, अब कहाँ कहाँ पहिरो गयो के भयो होइन। अब चाहिँ नराम्रा घटनाहरू सुनिन्छ होला, सुन्न नपरोस् भन्छु म चाहिँ। ल हेर्नुहोस्, यो पुल पनि यस्तो छ, बिजोग छ यो पुल, पुरै यो काठहरू कुहिसक्यो। अब यो पुरानो पुल छ यहाँ। अहिले यहाँबाट कति धेरै विद्यार्थीहरू आउँछन् पढ्न जानको लागि चाहिँ यता।
यस्तो छ खोला, यस्तो बढेर ठुलो भएको छ। ल हेर्नुहोस् त, ओ राम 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 राम। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खोला हेर्नेहरू पनि आइरहन् यी यतातिर। ल देख्नुभयो नि खोला, एक रातको पानीले यति धेरै खोला उर्लेर आइरहेछ। यिनीहरूले के खोजिरहेछन् ल हेर्नुहोस्, यिनीहरूले माछा खोजेका हुन् कि होइन। अनि चाहिँ यो गुल्मीतिर हो होइन, अत्यधिक पानी पर्यो कि आज राति। तपाईँकोतिर के छ अवस्था यसो कमेन्टमा जानकारी गराउनु होला। बिजुक छ है यहाँ त, यतातिर चाहिँ पानी अत्यधिक पर्यो। अब चाहिँ म एकैछिनमा अब उल्ली खोलातिर लाग्छु। उल्ली खोला हामी बस्नेदेखि लगभग 7-8 किलोमिटर हो। अनि चाहिँ त्यहाँ अहिले हरिबिजोक हुन्छ गाडीहरूको, पुल अझै कम्प्लिट भएको छैन। म चाहिँ त्यतातिर जान्छु एकछिन। भर्खर उठेको र रातभरि पानी झम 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 पानी परिरहेको थियो। अनि चाहिँ आज पानीले के के गर्ने हो भन्ने भयो। अहिले चाहिँ हेर्नु त खोला कति ठुलो आइरहेछ। गाउँतिर अप्रिय घटनाहरू घट्न सक्छन्, सुन्न नपरोस् भन्छु म चाहिँ। अब म एकछिनमा उल्ली खोलातिर लाग्नेछु। ल है त, म चाहिँ यता उल्ली खोला साइडतिर जाँदैछु, चोरकाटे हुँदै। चोरकाटे पनि एउटा एकदमै रिक्स छ त्यहाँनिर होइन, खोलो बढे पछाडि। अहिले चाहिँ बाटो कस्तो भएको छ यसो त्यतातिर जाँदैछु है त गाइज। ल ओहो, यहाँ त के भइरहेछ यस्तो बाटो, सबै बगाएर लिएछ भोलले। यहाँ थोरै यति थोरै कट्थ्यो भने यहाँ चाहिँ बर्खामा हिँड्न यो बाटो एकदमै रिक्स छ के। ढुङ्गा आउँछन् माथिबाट, गुटुङ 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 आउँछन् ढुङ्गाहरू। यतातिर यस्तो छ, बर्खामा यो बाटो हिँड्न बहुत गाह्रो। रातभरि पानी परेको हुँदाखेरि चाहिँ अहिले हिँड्न पनि गाह्रो गाह्रो लागिरहेको छ मलाई। कताबाट आउँछ भन्ने जस्तो। यी पानी जहाज, ल हेर्नुहोस् है, यता यता ढुङ्गाहरू आउँछन् माथिबाट। सुन्नुभयो होला यो क्षेत्रको सबैजनाले। ए यहाँ यस्तो छ, यो पनि ढुङ्गा खसेको रहेछ नि यहाँ पनि। यो पनि गुल्मीको एकदमै खतरा बाटो हो यो। खोलो त वार्की पार छ यहाँ। यस्तो छ यहाँ। ल हेर्नु है, यी ढुङ्गाहरू खसेको त। रातभरि पानी परेको छ, यो त अब घाम लागेपछि पहिरो खस्न नि सक्छ के। खोलो हेर्नु वार्की पार छ। भार्से खोला भन्छ त्यो चोरकाटेनिर। पुल बन्दैछ अहिले नयाँ पुल, र गाडीहरू गुड्ने चाहिँ तल खोलाबाटै गुडिरहेको थिए। अहिले चाहिँ खोला त बढिसक्यो होइन, अब चाहिँ विकल्प बाटो बनाइसकेको छैन होला। त्यहाँ कसरी गाडीहरू क्रस हुन्छन् म अचम्म परिरहेको छु के। म त्यहाँ पुग्दैछु होइन, पुगिसकेँ अब धेरै छैन। यहाँ तलबाट त अब खोला बढिसक्यो कि अझै आइपुगे छैन। अझै त मान्छे हिँड्दैछ नि त, अझै माथि पुगेको रहेछ खोला, अझै आइपुगेको रहेछ ऊ तलपट्टि। ए एउटा गाडी त फसिसक्यो त, गाडी फसिसक्यो रहेछ। अब यता हालत खराब हुन्छ, यहाँ जान हुँदैन।
गाडी उहाँ फसिसकेको रहेछ। ल हेर्नु त, गाडी फसिसकेछ यहाँ। यस्तो हालत छ कि यहाँ त यार। यो भार्से खोलामा अब चाहिँ गाह्रो छ नि। उपल्लो बाटो विकल्प छैन होइन, पुल बन्दैछ। यो तल्लो बाटोमा चाहिँ गाडी फसिसक्यो आज। ल हेर्नु, अब यहाँ यात्रा गर्न कहाँ कसरी सक्छ गाडीहरू, कसरी क्रस हुन सक्छ यार, बिजोग छ त। ओ my God यार।